ल यो चाहिँ अब फे सनबागुल मान्दुनुन ख्वाजङ पानी जहाजहरूलाई बनाउने प्रक्रिया है। अब त्यसमा केही शब्दहरू छ, जस्तो अब यो थोखु, यो थोखु भनेको पानी जहाज अथवा जहाजलाई बनाउने र यो मर्मत गर्ने ठाउँ, ग्यारेज, पानी जहाजको ग्यारेज। फेरोल खन्जो आगना सुरिहानन छाङ्सो, पानी जहाजलाई बनाउने, निर्माण गर्ने र मर्मत गर्ने ठाउँलाई थोखु भन्छ, थोखो। खाङजे छल्तान, अब यो पानी जहाजको बडी बनाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले यो फलामका पाताहरूलाई काट्नुपर्ने हुन्छ। पहिला काट्ने, साइज अनुसार मिलाएर काट्ने र फेरि त्यसलाई जोड्नुपर्ने हुन्छ। अब पहिला चाहिँ छल्तान काट्ने काम। सन्चेरोल मान्दुल्गी उये, यो पानी जहाजको बडी बनाउनको लागि छलफान फलामको पत्तालाई छारुनुन ख्वाजङ काट्ने प्रक्रिया, काट्ने प्रोसेस। र त्यो काटिसके पछाडि तिनीहरूलाई ब्लक बनाएर एक अर्कामा जोड्ने छोरी। सनबागे इल्बुरुल, यो पानी जहाजको इल्बु भनेको त्यो भागलाई फ्लोक थानेरो यो छेजाकान हो छोरीपान थाङसिक, यो फ्लक बनाएर अब त्यो काटेर के त्यो पत्ताहरू काटेर एक अर्कामा जोड्ने प्रक्रिया अथवा तरिकालाई चाहिँ भनिन्छ फ्लोक छोरी। छिन्सु, यो छिन्सु भनेको पहिलो पटक पानी जहाज निर्माण भइसके पछाडि फर्स्ट टाइम पानीमा लैजानुलाई छिन्सु भन्छ, लन्च गर्नु, पानीमा लन्च गर्नु। अब खन्जो थोइन निर्माण भएको सनबाग पानी जहाजलाई मुरे छौम तुयुनुन ख्वाजङ पानीमा पहिलो पटक तैराउने प्रक्रिया छिन्सु। अनि यो फाङचङ थोजाङ, यो चाहिँ खिया प्रतिरोधात्मक गर्नको लागि विशेष खाले पेन्टिङ अथवा पुटिङ लगाउनुलाई फाङछङ थोजाङ भन्छ। यो सन्छेगा नोक्सुलजी आन्दोरोक, नोक्सुलजी आन्दोरोक भनेको खिया नलाग्ने गरी फुक्सु विशेष पेन्टुरुल छिरानुन ख्वाजङ पेन्टिङ गर्ने प्रक्रिया हैन। अब यो उसलाई चाहिँ खिया नलागोस् भनेर विशेष पेन्टिङ गर्ने। सल्बी छाङछाक, सल्बी भनेको चाहिँ भित्री भाग निर्माण गर्नु, पानी जहाजको बाहिरी भाग निर्माण गर्नु, यो सन्चे खन्जो भयो। भित्री भाग जस्तै इन्जिन, अब यहाँ भनेको छ सनबाग ने पानी जहाजभित्र इन्जिन, फेगवान पाइप हैन, पाइप, छङ्गी बिजुली, छाङ्ची उपकरण, दुङ्गुल आदिलाई सल्छियानुन छागप जडान गर्ने काम। भित्र चाहिँ पानी जहाजभित्र इन्जिनहरू, पाइपहरू, बिजुली उपकरण, विद्युतीय उपकरण आदिलाई सेटअप गर्ने काम रे। ल मजाको छ यो। ए यिनीहरू चाहिँ यो छुट्टा छुट्टै पार्टहरू भयो, त्यसलाई पछि ल्याएर यहाँ जोडेको। अनि यो फाङचिङ थोजाङ यो खिया प्रतिरोधात्मक गर्नको लागि विशेष पेन्टिङ गरिरहेछ। 반장님, 도장 작업은 다 끝냈습니다. क्याप्टेनज्यू, यो कलरिङ अथवा पुटिङ लगाउने काम चाहिँ सबै सकियो। 모두 सबैले 열심히 मेहनतसँग हेछुन 덕분에 गरिदिएको कारणले एसाङ बोदा, एसाङ भनेको सोच्नु, सोचे भन्दा पाल्ली माछेन्ने हो, छिट्टै सकियो नि त। सबैजनाले मेहनत साथ गरिदिएको कारणले सोचे भन्दा पनि छिट्टै सिद्धियो नि त। ल यो एसाङ भनेको सेङ्गाक, यो एसाङ बोदा भन्छ, कहिलेकाहीँ सेङ्गाक बोदा भन्छ हैन। सेङ्गाक बोदा सोचे भन्दा छिट्टो सिद्धियो रे। अब यो ग्रामरमा एडजेक्टिभमा अजिदा, आजिदा, यजिदा, हेजिदा भन्ने हुन्छ। दै जानु, दै जानु, कुनै पनि कुराहरू झन् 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 बढ्दै बढ्दै जाँदा अथवा हुँदै हुँदै जाने भनेको अजिदा आजिदा हो हैन। कुनै पनि कुरा झन् झन् बढ्दै बढ्दै जानु, दै जानु। जस्तै अब गर्मी भयो भने थवजिदा, गर्मी हुँदै हुँदै जानु हैन। थरवजिदा, फोहोर हुँदै जानु, त्यो काम झन् झन् बढ्दै बढ्दै जाने। नउन्नुन तक्पुने एको कारणले अथवा कसै कृपाले पनि भन्ने हुन्छ यो हैन, कृपाले भन्ने पनि गर्छन्। यो चाहिँ भबमा मात्रै लाग्छ, एडजेक्टिभमा मतलब एडजेक्टिभमा यो लाग्दैन, खालि भिएसटीमा मात्रै लाग्छ, क्रियापदमा मात्रै लाग्छ र यो कारण जनाइसकेपछि पोजिटिभ परिणाम भन्नुपर्ने हुन्छ। यसको विषयमा हामी पढ्छौँ। अहुई शब्द अर्थमा सनबाक थोजाङ खल्लेन अहुई। अब यो पानीजहाजको कलरिङ अथवा प्राइमर पुटिङ लगाउने सम्बन्धी शब्द अर्थ। खाङग्वान फिगे, खाङ भनेको खाङछल, खाङछल, खाङछल भनेको स्टिल, स्टिल, ग्वान भनेको पाइप, पाइप। अब यसलाई दुईटालाई पाइप है, दुईटालाई मिलाएर भन्छ खाङग्वान। खाङग्वान भनेको स्टिलको पाइप। फिगे खट, खट, सल्छी भनेको सेटअप, खल्लेन अहुई सम्बन्धी शब्द अर्थ। र यो छङ्बो र मुनुवामा छ हाङ्गुगे छोसनअप, कोरियाको पानीजहाज कम्पनी, पानीजहाज उद्योगहरू। अब के कस्तो छ त कोरियाको पानीजहाज उद्योगहरू? सिकाइ उद्देश्य हो सनबाक थोजाङ छागबे थिए माराल सुइता। अब पानीजहाजमा प्राइमर अथवा कलरिङ काम सम्बन्धी कुराकानी गर्न सकिन्छ। खाङग्वान फिगे, अब खाङग्वान भनेको स्टिलको पाइपको खट, स्काफोल्डिङ, कुजो भनेको संरचनाको बारेमा सोधेर जवाब दिन सकिन्छ। ल पहिला यहाँ केही मिनिङहरू हेरौँ अनि फेरि यिनीहरूको अहुई। ल यसमा यो पानीजहाज भइहाल्यो। यो पानीजहाजको मेन अगाडिको भाग हो यो, यस्तो यस्तो टाइपको हुन्छ जहाँ कि रडारहरू धेरै नै लगाएको हुन्छ। यो मेन पोइन्ट यसमा हुन्छ। यो एकदम पानीजहाजको खेलाडी भाग हो। सन्सुबु, सन्सु भनेको खेलाडी होइन, सन्सुबु एकदम अगाडि रहने खेलाडी भाग सन्सुबु। छुङ्गाङ भनेको मध्यम, बु भनेको भाग, सन्मी, सन्मी भनेको लास्ट, बु भनेको भाग, सन्मी बु लास्ट भाग, जहाँ कि यो फुरोफेल्ल पङ्खाहरू। अनि त्यस्तै गरेर लास्ट भागमा यहाँ सबभन्दा माथि छ सन ओन सिल, यो स्टाफ। सनओन भनेको कस्तो भयो भने सनबाक चिगवन होइन, अब पानीजहाजमा काम गर्ने कामदारहरूको सिल कोठा। सन ओन भनेको पानीजहाजमा काम गर्ने कामदार। छोथासिल अब पाइलट क्याप्टेन रुम होइन, यहाँबाट अब यसलाई चलाउने अनि दिशा निर्देशन गर्ने यो ठाउँ। खाफान, खाफान भनेको पानीजहाज माथि रहेको यो खाली स्पेस जहाँ अब मान्छेहरूले काम पनि गर्न सके, प्लस त्यहाँ कार्गो सामानहरू लोड गरेर इदोङ गर्न पनि सकियो। अब यिनीहरूको अहुई हेरौँला। ल सननसिल कर्मचारी रुम, छोतासिल क्याप्टेन रुम, खाफान अब सामानहरू राख्ने अथवा काम गर्ने ठाउँ, सन्सुबु अगाडिको भाग, छुङ्गाङबु मध्यम भाग, सन्मीबु अन्तिम भाग र फुरोफेल्ल पङ्खा। सन्छे सरे के अरे हाम्रो अब सनबागको बडी अर्थात् पानीजहाजको यो बाहिरी बडी होइन। फ्यन्सेक डिस्कलर हुनु, फुन्सा आधा स्प्रे गर्नु, छर्कनु, खिउन्याङ चिरा दरार। अब नोक, नोक भनिसकेपछि अब यो चाहिँ खिया, या नोक्सुल, नोकबाट नोक्सुल खिया। ल अब यहाँ केही अहुईहरू छ। छोथासिल, छोथासिल क्याप्टेन रुम, अब यस्तो क्याप्टेन रुम भयो। फेरोल उन्जनाको पानीजहाजलाई ड्राइभिङ गर्ने, चलाउने र फाङ्याङ्गुल दिशालाई छोजोङ आनुन मिलाउने, खो तिम्निदा दिशा मिलाउने, अब कुन डाइरेक्सनमा जाँदैछ त्यो डाइरेक्सनहरू मिलाउने। सनोनसिल, यो सनोनसिल भइहाल्यो, यो स्टाफ रुम कर्मचारी, अब पानीजहाजका कर्मचारीहरू बस्ने रुम। फे एस इरानुन सारामदुरी युसिगिना छामुल छानुन खोत, पानीजहाजमा काम गर्ने कर्मचारीहरूले युसिक आराम गर्ने तथा सुत्न सक्ने, सुत्ने ठाउँ। छामुल छानुन खोत भनेको सुत्ने ठाउँ। पानीजहाजमा काम गर्ने कर्मचारीहरू आराम गर्ने अथवा सुत्ने ठाउँलाई सनोनसिल। र त्यस्तै गरेर यो खाफान, खाफान भनेको फे खाजाङ विथ फुबुनोल खुसङ हानुन, अब पानीजहाजको सबभन्दा माथिको भागमा खुसङ आधा जोडिएको समावेश भएको फादाक भुइँ हो। अब यो खाली भुइँ हैन। छुरो प्रायसो सनबागे ओइबुए उइछियाम्य, पानी जहाजको आउटसाइडमा, बाहिरी साइडमा अवस्थित हुन्छ भने सनुन्दुरी, यो सनुन्दुल भनेको चाहिँ पानी जहाजमा काम गर्ने कर्मचारीहरूले छागप आगना काम गर्ने वा मुरुल सिको कार्गो सामानलाई लोड गरेर नेरिल ते झार्ने बेला सायङ थैमिदा प्रयोग हुन्छ। फुरोफेल्ल यो पखेटाहरू, यो हैन, अब यो पानी जहाजको पनि हुन्छ, हेलिकप्टरको पनि हुन्छ, अनि यस्तो उसको हवाई जहाजको पनि हुन्छ। फेना हाङ्गोङ्गिए, फे पानी जहाज, हाङ्गोङ्गी भनेको हवाई साधन, प्लेनहरू, हवाई साधन भनेको आकाशमा उड्ने साधन जति सबै, हेलिकप्टर, प्लेन आदिको। यो छुजिनल्यक, छुजिनल्यक भनेको उसको चाहिँ यो हाम्रो चल्ने शक्तिलाई फाल्सेङ सिकिनु त्यसले देखा पार्ने उपकरण हो। अब यिनीहरू चल्ने शक्ति भनेको यहीँबाट आउँछ भन्न खोजेको क्या। अब यसले के गर्छ त, हुइजन आमेन्स यिनीहरू घुम्दै गर्दा मुरिना खोङ्गिरोल मिरने पानी तथा हावालाई धकेलिदिएर इदोङ्न्यक चल्ने शक्तिलाई सेङ्सन आम्निदा उत्पादन गर्छ, चल्ने शक्तिको उत्पादन गर्छ। यसले चाहिँ पानी अथवा हावालाई धकेलिदिएर चल्ने शक्ति उत्पादन गर्छ। ल त्यस्तै भयो यता यो स्प्रे गन र एयरलेस स्प्रे गन। एउटा यो स्प्रे गन एयर हावाको माध्यमबाट, मतलब हावाको प्रेसरले स्प्रे गर्ने एयर, अनि यो एयरलेस हैन, एयरलेस, ओके, एयरलेस यो हावाको माध्यमबाट अथवा सरी हावाको प्रेसरबाट, यो बिना हावाको। तर यो दुईवटा फरक फरक तरिकामा प्रयोग गरिन्छ। यो भनेको विशेष गरेर चिरा परेको अथवा दरार परेको एउटा निश्चित उसमा मात्रै, ठाउँमा मात्रै गर्न यस्तो सिधा फोर्स हान्छ क्या, होइन, यसले सिधा फोर्स हान्छ, तर यसले चाहिँ यसरी छर्केर हान्छ होइन, पुरै भागलाई समेट्ने गरी छर्केर हान्छ। अब यो भनेको यदि पेन्टिङ गर्ने क्षेत्रफल फराकिलो छ भने चाहिँ यो एयरलेस स्प्रे गनबाट गर्नु पर्यो। क्षेत्रफल धेरै छ, धेरै ठाउँमा स्प्रे गर्नुपर्ने छ र छोटो समयमा हान्नु छ भने, अनि यो जहाँ चिरा परेको यस्तो एउटा निश्चित ठाउँमा मात्रै हान्नु छ, त्यसलाई चाहिँ यो स्प्रे गनले हान्छ। दुइटैको काम चाहिँ पेन्टिङै गर्ने गन हो, तर यसले चाहिँ फरक फरक तरिकामा प्रयोग गर्न पाइन्छ। पेन्टु अथवा थोरै होसु पेन्टिङ गर्ने पाइप, पेन्टिङ अथवा मेसिन र यो गनमा चाहिँ जोडिने पाइप थोरै होसु। अनि एयरलेस स्प्रे पम्प, एयरलेस बिना हावाको स्प्रे गर्ने पम्प, एउटा चाहिँ त्यो हावासहित हावाको प्रेसरबाट फाल्ने, फोर्सबाट फाल्ने हुन्छ, एउटा बिना हावाको। यो स्प्रे गन, एयर स्प्रे गन पेन्टुना एक्चेरोल खोङ्गिए पेन्टिङ अथवा एक्चे भनेको तरल पदार्थ, तरललाई खोङ्गी हावाको आम्न्यगुल भनेको दबाबलाई, प्रेसरलाई योङहे प्रयोग गरी खुन्सा आनुन भनेको स्प्रे गर्ने, स्प्रे गर्ने थोगु औजार हो। सोनछाबिगाईको हातले समाउने ह्यान्डल पनि हुन्छ र फाङ्गा सोइरोल फाङ्गी म्यन, फाङ्गा सुई भनेको यो ट्रिगर हैन, यो ट्रिगर फाङ्गा सुई, ट्रिगरलाई तान्यो भने आनेस भित्रबाट एक चेगा पुर्या छिम्निँदा तरल पदार्थहरू छर्किएर जान्छ। त्यसै एयरलेस स्प्रे गन, बिना एयरको, विथआउट एयर स्प्रे गन। आपछुक खोङ्गी अप्सी, अब त्यो दबाब एयर नभइकन हैन, एयर हावा नभइकन खोआबे उच्च प्रेसरको हिमुरो बलद्वारा हावा बिनाको है। अब यसलाई चाहिँ खोङ्गी अप्सी भनेर बुझ्न पर्यो, यो चाहिँ खोङ्गी आब्रेगुल भन्नु पर्यो। फेन्थुना एकचेरोल फुन्सा आनन्द थोगो पेन्टिङ तथा एकचे तरल पदार्थलाई स्प्रे गर्ने थोगु औजार हो। फेन्थु अथवा थोरै होसु त्यो पेन्टिङ गर्दाखेरि जोड्ने पाइप। फेन्थुना थोर्योरोल स्प्रे गन काजी फोनेनोन, स्प्रे गनसम्म, यो स्प्रे गनसम्म त्यो अब उसबाट मेसिनबाट यो गनसम्म पुर्याउनको लागि पठाउने एउटा युएन हान ख्वान इम्निदा महत्त्वपूर्ण ख्वान पाइप हो।
यरलेस स्प्रे फम्फुवा, अब यो पम्प र स्प्रे गन, यो स्प्रे गन साइए एन्गल थोइदा बिचमा जोड्छ, मतलब त्यो पम्प र गनको बिचमा जोड्छ। ल, यरलेस स्प्रे पम्प, अब यो पम्प खोङ्गी अप्सी, खोङ्गी हावा नभई खोआपे फम्फुरोल, खोआप भनेको उच्च प्रेसरको पम्पलाई योङे प्रयोग गरी फेन्थुना एकचेरोल फुन्सानुन खिगे, यो चाहिँ खिगे भयो, यो माथिका चाहिँ गन भयो, यो चाहिँ खिगे मेसिन भयो। हावा स्प्रे पम्प खोङ्गी अप्सी हावा नभए पनि उच्च प्रेसरको पम्पलाई प्रयोग गरेर पेन्टिङ अथवा एकछे तरल पदार्थलाई फुन्सा आनुन भनेको स्प्रे गर्ने खिगे निदा मेसिन हो। ल, यो तरिकाले बुझ्नु पर्यो। यता मुल्गी, यो पानीमा भिजेको भन्ने हुन्छ, यसलाई चाहिँ ओसिलो भएको, भिजेको होइन, भिजेको वा ओसिलो भएको, ओसिलो हुनु भएको भनौँ न। फुसिक खिया, खिया यो नोक्सुल, यो नोक्सुल पनि खिया हुन्छ। यो नोक भन्ने खिया अत्याधिक मात्रामा भयो भने फुसिक हुन्छ, जङ लाउनु होइन, पुरै टुट्ने फुट्नेकै त उसमा पुग्नु। म्यन्छक क्षेत्रफल, मेकुरप्ता चिल्लो, मामुरी आधा समाप्त गर्नु, खोलगोरु समान तरिकाले अथवा समान अथवा उचित, समान या उचित। यो पहिला ऊ पढायो भने यसको खोलगोरु सबछु यादा भनेर, खोलगोरु सबछु यादा भनेर यो उचित भोजन गर्नु अथवा समान भोजन गर्नु, एउटा सन्तुलित भोजन गर्नु भनेर नि पढायो नि होइन। खुमी खादा, खुमी खादा भनेको पनि चिरा पर्नु। यो भनेको कस्तो भने पहिला अब कतै खाडल थियो, मानौ खाडल थियो, त्यसमा चाहिँ पुरियो, अनि त्यो पुरेर हामीहरूले सुकिसकेपछि फेरि त्यहाँबाट फाट्छ क्या, यसरी चिरा पर्छ, त्यो चिरा पर्नु खुमी खादा हो होइन। कतै भत्केको ठाउँमा लिपियो, ल लिपियो पछि त्यो सुके पछाडि फेरि क्र्याक आउँछ क्या, त्यसलाई भन्छ खुमी खादा। ल खापफान, अब त्यो माथिको भाग भइहाल्यो। सन्मिबो, सन्मिबो भनेको सबभन्दा अन्तिम भाग, जहाजको पछाडिको भाग। अनि स्प्रे गन, स्प्रे गन भनेको यो पेन्टिङ छर्किने गन। डटडटमा थोजाङ छागबुल हाल तेनुन, थोजाङ छागब गर्ने बेलामा, प्राइमरको काम गर्ने बेलामा फादागे भुइँमा मिकुर जिजी आन्गे भुइँमा नचिप्लिने गरी छोसिम याद हो, होसियार हुनु पर्छ। अब केमा प्राइमर कलरिङ काम गर्दा खापफानमा, खापफानमा चाहिँ थोजाङ छागब प्राइमरको काम गर्ने बेलामा भुइँमा नचिप्लिने गरी होसियार हुनुपर्छ। सन्सुबु, सन्सुबु भनेको अगाडिको भाग, फ्रन्ट भाग। थोजाङ्गुल नासनिका अगाडिको भागमा प्राइमरको काम सकेकोले ओहु एनुन दिउँसोमा चाहिँ यो फुरोफेल्लगा इन्नुन त्यो पङ्खा भएको कताको भाग, यो भनेको सन्मिबु, सन्मिबुल थोजाङ हामीदा पछाडिको भागलाई कलर गर्ने रे। रो ओरोद्वारा थोजाङ छागबुल आम्यन प्राइमरको काम अथवा कलरिङ काम गर्यो भने फुसुरो हानुन खतबोदा फुत ब्रसबाट गर्ने कुरा भन्दा पनि अझै पाल्लिहाल्छु सुविधा अथवा इच्छा छिटो गर्न सकिन्छ। केबाट गर्दा? यो फ्रेगन, स्प्रे गन भनेको, यो फ्रेगन भनेको स्प्रे हो, फ्रेगन स्प्रे गन द्वारा थोजाङ छागबुल हाम्यन प्राइमरको अथवा कलरिङ काम गर्यो भने ब्रसले गर्नुभन्दा पनि अझै छिटो गर्न सकिन्छ। ल फुन्सा आधा स्प्रे गर्नु, फुसिगी इरनादा फुसी खिया लाग्नु, खिउनियरी सेङ्गिदा चिरा पर्नु, दरार पर्नु। अब जस्तै नोगी सुल्म्यन, नोक भनेको यो पनि खिया, खिया सुल्म्यन भनेको के हो? बढी मात्रामा भयो भने हैन, बढी भयो भने, खिया बढी भयो भने सन्चे। अब यो खिया बढी भए पछाडि हुने भनेको फुसीको हैन, नोक खिया बढी भयो भने हुने फुसीको है। यो फुसिगी इरनागी सुइनीका सजिलै हुने भएकोले थोजाङ हालते कलर गर्ने बेलामा फेन्थरुल खोलगुरु छिरे हामीदा सही तरिकाले छिरादा भनेको छर्नुपर्छ, पेन्ट गर्नुपर्छ। थोजाङुल माछिन सन्चे फ्योम्यने, अब थोजाङ कलरिङ काम सकिएको अथवा पुटिङ काम प्राइमर काम सकिएको यो हाम्रो पानी जहाजको शरीर बडीको सतहमा डरर उलरुल इम्यन खुमी खान फुबुनी थासी थोजाङे हामीदा। अब के भयो भने ख्युनियल हैन, ख्युनियरी सेङ्गिदा भनेको एकपटक के भयो त तपाईँको कलर काम सकियो, फेरि पनि त्यस सतहमा अलिअलि फाटे जस्तो चिरा परे जस्तो भयो, त्यस्तो दरार आइपर्यो भने त्यस्ता त्यो चिरा परेको ठाउँमा भागमा चाहिँ फेरि पनि के गर्नुपर्छ, कलर गर्नुपर्छ। पहिला कलर गरेर भ्यायो, भ्याइसकेपछि फेरि के भयो, चिरा पर्यो, फेरि फाट्यो भने त्यस्तो फाटेको भागमा पुनः कलर गर्नुपर्छ रे। सन्चे थोजाङ छागबुल हाल्तेनन्। अब यो पानी जहाजको बडीमा प्राइमरको काम गर्ने बेलामा थोर्यो होसुगा एङ्गेल थोइन, थोर्यो होसु भनेको त्यो पाइपलाई जडेको स्प्रे गनुरो स्प्रे गनद्वारा फेइन थुरुल पेन्टिङलाई के गर्नु पर्यो, फुन्सा, फुन्सा हामीले त फुन्सा आयो, स्प्रे गर्नुपर्छ, छर्किनुपर्छ। एडजेक्टिभमा अजिदा आजिदा दै जानु। अब त्यो भनेको कुनै पनि विशेषणमा अजिदा आजिदा अथवा यसलाई चाहिँ ज्यसयो भन्ने हुन्छ है, पछि बनाउँदाखेरि ज्यसयो भन्ने हामीले सेन्टेन्समा आयो भने यसलाई ज्यसयो, ज्यसयो लगाउँदा त्यो कुरा झन् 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 बढ्दै गएको, बढ्दै गएको वा हुँदै गएको, वा हुँदै गएको भन्ने बुझिन्छ हैन। कुनै पनि विशेषणमा अजिदा आजिदा अथवा त्यो जेसयो लगाउँदै गर्दा त्यो कुरा झन्झन बढ्दै गएको अथवा हुँदै गएको भन्ने बुझिन्छ हैन। अब यसलाई बनाउँदा हामीले के गर्छौँ, विशेषणलाई इन्फर्मल बनाउँछौँ। इन्फर्मल बनाई पछाडिको यो हटाएर ज्यसय थप्छौँ, ज्यसय, ज्यसय थप्छौँ। र ज्ययो ज्यसय भन्न सक्यो। ज्यसय मात्रै नभनौँ, जिदा थप्छौँ। जिदाबाट, यो जिदाबाट ज्यसय हुन्छ क्या, जिदा। जस्तै मान्था, यसलाई बनाउनु पर्यो भने पहिला इन्फर्मल मानायो, यो हटाएर ज्यसय, माना ज्यसय, बढ्दै गएको छ, बढ्नुबाट बढ्दै गएको छ, बढ्दै गएको छ। जस्तै छुमुनि नुरस, अर्डर बढेर इरी माना जसय, इरी माना जसय, अर्डर बढेर काम धेरै हुँदै गएको छ। हो। अब हाङ्गुगे कोरियाको इरिन्दाङ 높아졌어요। यो भनेको के भयो? कोरियाको प्रति व्यक्ति आय बढ्दै गएको छ, उच्च हुँदै गएको छ, हैन? छङसोगा आन हेस सरसफाइ नगरेर फाङ आने थरवजसयो, फाङ आने थरवजसयो भनेको कोठाभित्र फोहोर हुँदै गएको छ। ल यो भयो विशेषणमा आयो भने दै जानु भन्ने है त। र यदि अजिदा आजिदा कुनै पनि क्रियापदसँग लागेर आएमा, हैन, यदि यो अजिदा आजिदा भन्ने फेरि कुनै क्रियापदसँग लाग्छ भने, लाग्ने त खास गरेर यो विशेषणमा हो, प्राय विशेषणमा लाग्छ, त्यो कुरा झन् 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 हुँदै गएको भन्ने बुझाउँछ। तर यदि इनकेस कहिलेकाहीँ चाहिँ फेरि अजिदा आजिदा क्रियापदसँग लागेर आउँछ भने त्यो प्यासिभ भर्ब हुन्छ। प्यासिभ भर्ब अर्थात् आफूले नगरी अरूले गरेको काम भन्ने बुझाउँछ, अरूले गरेको काम भन्ने बुझाउँछ। यदि यो अजिदा आजिदा फेरि कुनै भर्बमा लागेछ भने त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ, एक्टिभ होइन कि प्यासिभ भर्ब भनेर बुझ्नुपर्छ। प्यासिभ भनेको अरूले गरेको कामलाई प्यासिभ भन्छ। जस्तै आफूले गरेकोलाई एक्टिभ भर्ब भन्छ। यो चाहिँ ए आफूले नगरेको काम क्या, अर्थात् आफूले नगरेको, आफूले हेरे नलेख्न छुटेछ त, आफूले नगरेको काम अथवा अरूले गरेको काम, आफूले नगरी अरूले गरेको प्यासिभ। जस्तै थोरो एस हाइवेमा सुरेगिरोल मानी फर्यजेसयो, फर्यजेसयो। यो भन्यो भने के भयो त? फालिएको थियो। हाइवेमा फोहोर धेरै फालिएको थियो, मतलब त्यो फोहोर मैले फालेको होइन। अब यहाँ के हुने भयो? आफूले गरेको फरिदा, फरिदा फाल्नु, यो आफूले, आफूले भएको भए फर्यसयो, फर्यसयो भन्थ्यो होइन। यो फर्यसयो आफूले गर्दा, अनि यो फर्यजसयो भन्यो भने फेरि अरूले गरेको, फर्यजसयो। यो प्रायःजसो कम्पनीमा बोल्दाखेरि बढी प्रयोग गर्छ, यो क्रियामा फेरि जसयो भन्ने। जस्तो यो मानव कम्पनीमा ल एउटा इक्जाम्पलको लागि साउ आयो, साउले सोध्यो है त, यी युरिरोल नुगा क्यासयो, क्यासयो, यो सिसा कसले फुटाल्यो भनेर सोध्यो हैन। यी युरिरोल नुगा क्यासयो कसले फुटाल्यो भनेर सोध्यो। ल त्यहाँ सिसा फुट्याएको थियो। अब मैले फुटालेँ भन्नको लागि छेगा केसयो, छेगा केसयो, मैले फुटालेँ भन्नको लागि यो नर्मल केसयो। अनि आक्का बुत्त के चाहिँ इससयो भनेर जिदा लगाइदियो भने आक्का बुत्त अघिदेखि फुटिसक्यो, फुटिरहेको थियो, के चाहिँ इससयो, के जे सयो, के अझ इससयो भनिदियो भने इससयो है। यो अझै के चाहिँ इससयो, अघिदेखि फुटिरहेको थियो, मैले फुटाले होइन, अघिदेखि फुटिरहेको थियो, मतलब अरू कसैले फुटालेका हुन् भन्नु पर्यो कि हो। त्यस्तो बेलामा के चाहिँ इससयो, अर्काले गरेको भने, आफूले हो भने केसयो मात्रै। त्यो नर्मल क्रिया हुन्छ आफूले गरेको, जसयो यदि क्रियामा लाइन्छ भने अरूले गरेको काम हुन्छ हैन। यो फरिदा आफूले फाल्दा, फर्य जसयो अरूले फाल्दा। ल, तर यो बोलीचालीमा बढी क्रियामा एका दुई सिचुएसनमा लाग्न सक्छ। त्यस्तो लागेको खण्डमा देख्यो भने फेरि यहाँ पढ्दाखेरि चाहिँ विशेषणमा लाग्छ, विशेषणमा लाग्छ भनेर पढ्ने, कहीँ कतै फेरि देखिन्छ कि यस्तो क्रियामा लागेको पनि देखिन्छ, अनि त्यतिखेर दिमाग खराब हुन्छ। यदि बाइचान्स कुनै क्रियापदसँग फेरि यो अजिदा आजिदा लागेको देख्नुभएछ भने त्यो अरूले गरेको काम भन्न खोजेको हो भनेर बुझ्नु होला। लाग्ने अलमोस्ट विशेषणमा हो, तर एका दुई शब्दहरू क्रियामा पनि लागेको पाइन्छ। त्यो कस्तो बेला? अरूले गरेको कामको बेला। राहुल श्लोक जति गर्यो त्यति, त्यो फरक हो, अलिकति थोरै फरक छ। त्यो क्रिया र विशेषण दुईटैमा लाग्छ, जति गर्यो त्यति। त्यो आयो भने त पाइयो। संज्ञा त क्रियामा लाएर आउँछ क्या, राहुल श्लोक एन्सर लाउने, संज्ञा अन्त राहुल श्लोक भयो। त्यो राहुल श्लोक पनि छ होला यता पछाडि कता छ। ल अजिदा अजिदा त्यही जानु। अब यहाँ चाहिँ अलमोस्ट एडजेक्टिभमै लागेको पाइन्छ होइन। अजिदा आजिदा ए अजिदा आजिदा ह्योङयोङ साए फुच्छ विशेषणमा टाँसिएर अत्तन साङते कुनै पनि अवस्था चोगुमसिक केहीको दरले फेनुवा थोय खामुल भनेको केही परिवर्तन हुँदै जानु। यो अजिदा अजिदा फेरि अन्तिमचोटि भने यो लाग्ने भनेको विशेषणमै हो, तर एका दुई शब्द क्रियामा पनि लाग्छ। यदि क्रियामा लागेको खण्डमा के बुझ्नु पर्यो? अर्काले गरेको भनेर बुझ्ने होइन, नत्र भने अलमोस्ट युज हुने विशेषणमा हो र त्यो दै जानु भन्ने हो। सनबाग छुमुनी नुरस पानीजहाजको अर्डर बढेर नुरस बढेर यागान छागाबी मानाज्यासयो नाइट ड्युटी धेरै हुँदै गएछ, नाइट ड्युटी धेरै हुँदै गएको छ। छेफुम छुल्गो सिगीगा थोइम्यन, छेफुम छुल्गो सिगी भनेको अब सामान बाहिर पठाउने समय अवधि भयो भने थाप्पा जिल्कयो अझ व्यस्त हुँदै जानेछु। इजे अब हाङ्गुक सेङ्वारे इक्सुक हेजेसयो अहिले चाहिँ कोरियाको जीवनयापनमा बानी पर्दै गए। इक्सुक हेजेसयो भनेको बानी पर्दै गए। यहाँ के भन्छ है त? थोजाङ छागबोल हादा सन्छेगा केक्क थादा।
थोजाङ कलरिङ काम अथवा प्राइमरको काम गर्नु, यो हाम्रो पानी जहाजको बडी चाहिँ सफा हुनु। यो अगाडिको दाग काटेर असास असास, पछाडिको दाग काटेर अजिदा अजिदा, यसरी युज गर्यो भने मिल्छ। अब यहाँ भन्यो थोजाङ छागबुल हेस गरेर सन्चेगा केकत हेजेसयो, सन्चे यो पानी जहाजको बडी चाहिँ सफा हुँदै गयो रे। त्यस्तै यहाँ 1 नम्बर से खिगेगा थुर ओदा, नयाँ मेसिन भित्रिनु, थुर वास, यहाँ थुर वास, छागब सुक्तोगा पारुदा, छागब सुक्तो चाहिँ मतलब स्पिड गति, गति चाहिँ पारुदा। अब यसलाई चाहिँ अजिदा अजिदा लाउनु पर्यो। अब अजिदा आजिदा लाउँदा पहिला यसलाई इन्फर्मल पार्नु पर्यो। इन्फर्मल भनेको पाल्लायो पाल्लायो, यो हटाइदिने जेसयो थपिदिने, यो हटाइदिने जेसयो थपिदिने, पाल्ला जेसयो, गति बढ्दै गयो। नयाँ मेसिन आएर प्रवेश गरेर भित्रिएर कामको गति पनि छिटो हुँदै गयो। खिउनेरी मानी सेङ्गिदा दरार चिरा धेरै आइपर्नु, सेङ्गिदाबाट सेङ्ग्यस, यसमा असास लाउनु पर्यो, सेङ्ग्यस, चिरा धेरै आइपरेर सन्चेगा याखादा, याखादा भनेको कमजोर हुनु, कमजोर हुनुलाई इन्फर्मल बनाउनु पर्यो, याखेयो याखेयो, यो हटाइदियो जेसयो, याखे जेसयो, कमजोर हुँदै गयो। दरार चिरा धेरै परेर यो पानी जहाजको शरीर चाहिँ कमजोर हुँदै गयो। सन्चे नोकुल छेगा हादा फ्योम्यनी मिकुरप्ता हैन, सरी मेकुरप्ता चिल्लो हुनु। सन्चे पानी जहाजको बढेको खिया, खिया हटाउनु, हटाउनुबाट हटाएर छेग एस हटाएर फ्योमेन सतह चाहिँ मेकुर जेसयो, यसलाई बनाउँदाखेरि मेकुर व जेसयो, मेकुर व जेसयो। खोजाङ छागबोल ओरे हादा कलरिङ काम लामो समय गर्नु, यो हादालाई काटेर हेस असासलाई यो छागपचाङ खोङ्गीगा नाप्पुदा, नाप्पुदालाई काटेर अब नाप्पा जेसयो, नाप्पा जेसयो, नाप्पा जेसयो भनेको खराब हुँदै गयो। ल त्यस्तै 2 नम्बर ओम्गिदा नारुदा उनबानादा सार्नु ओसार्नु, सार्नु ओसार्नु, मान्दुल्दा बनाउनु, खिदारिदा पर्खनु, छिरादा पेन्टिङ गर्नु, कलर गर्नु। ल फल्सभूत पहिलेदेखि भनेको है, यो फल्सभूत भनेको पहिलेदेखि खोयाङे खाल नारी, खोयाङमा गाउँमा जाने दिन। अब यो अयो आयो लाउने रे, यहाँ फेरि जस्तो लाउने होइन, यहाँको अयो आयो भनेको छ, अयो आयो लाउने, खिदारी आयो के दिएको यहाँ। छेफुमी वानसङ थोइम्यन सामान पुरा भयो भने फारो सिधै छाङ्गोरो गोदामतिर अयो आयो ओम्ग्यो आयो, त्यसलाई पनि अयो आयो मतलब इन्फर्मल बनाऊ भनेको, ओम्ग्यो आयो। फ्योम्यनी केक्कथेस सतह चाहिँ सफा भएर फेन्थुगा छाल छिरादाबाट छिरेयो। सन्चेनुन फुसिगे खाङाङ, खाङान छलफानुरो। अब सन्चे यो पानी जहाजको बढेको फुसिक भनेको खिया, खाङान अत्याधिक भएको, छलफानुरो यो छलफानबाट, यो छलफान भनेको फलामको पाता क्या, मान्दु रह्यो। के दिएको यहाँ, यो मजा आएन, यो इन्फर्मल लाउन दिइरहेको छ। म यहाँ माथिबाट खस्या हो अनि जमिनमा यहाँ माथिबाट।
काम गर्दै गरेँ 700 मिटर। 700 मिटर, 700 फिट। हेर यो भागलाई होल्डिङ गर्दै थिएँ, यो भागलाई होल्डिङ गर्दै थिएँ। हेर यस्तो रेलिङमा चाहिँ त्यो हुक अड्काएको थियो होइन, अनि यो नै निस्क्यो क्या, जहाँ बाँधेको थियो त्यो नै निस्क्यो सट्ट। यहाँ झन् हेर ठोक्क्यान यतापट्टिबाट झऱ्यो, धन्न यस्तोको भर पऱ्यो। अनि त्यसपछि त कोरिया त म अब आएन घुम्न आउने भनेर आएको। त्यसपछि कोरिया अब आएछु भने म घुम्न आउँछु, काम गर्न आउन भनेर। यसमा पैसा राम्रो हुन्छ नि फेरि, यसमा यति गर्नेहरूको नेपाली 5 लाख 5.5 लाख हुन्छ। त्यो धुनीको काम मात्रै, धुनी काम मात्रै गऱ्यो भने 4.5 लाख त नर्मल कमाउँछ। लास्टै गाह्रो हो नि यो त। बल त बलभन्दा पनि डेन्जरस काम हो यो। मैले कोरियामा पहिला सुरुमा कस्तो भयो भने एग्रिकल्चरमा काम गर्थेँ पहिला, एग्रीमा दुःख भयो भनेर कोरियन भाषा पढेँ, क्यारे टपिक लेभल पास गरेँ। टपिक 4 पास गरे पछाडि भिसा चेन्ज गर्न पाइन्थ्यो, अनि भिसा E74 बनाएँ। यत्तिकै मेनुमा जान नपाइने, E74 visa बनाएँ त्यहाँको। अनि त्यसपछि मेनुमा गएँ, सबभन्दा पहिला परेँ प्रेस मेसिनमा, प्रेस त्यो फेरि गाडी हुन्डाई कारको छत बनाउने, त्यहाँ मरिन्छ भन्ने डर लाएर 6 दिनमा भागेँ। त्यो ढ्याङ ढ्याङ गरेको आवाजले के सातो गयो, 6 दिनमा भागेँ। 6 दिनमा भागेर पछि हुन्डाई कम्पनीको त्यो नट बोल्ट बनाउने कम्पनीमा गरेँ, लगभग पनि 1.5-2 वर्ष काम गरेँ त्यहाँ। अनि त्यस पछाडि पैसा यसमा टन्न हुन्छ, यो भिसा भएको भनेपछि गएँ सिप बिल्डिङमा गएँ। स्यालेरी पनि बेसिक 70 थियो क्या, लगभग 70 लाख थियो, भनेको नेपाली 7 लाख जति त मजाले बेसिक स्यालेरी हुन्थ्यो। यताउति गर्दाखेरि बाहिर काम गरेको गर्दा 7.5 लाख रुपियाँ नेपाली आउँथ्यो। पैसा देखेर हानेर गइहालेँ, गएको 3 महिनामै खसेँ, गतिले पैसा उठाउनु पनि पाइएन। अनि जति यसमा कमाएको थिएँ लगभग 20-22 लाख रुपियाँ, 20 लाख जति ढाडको उपचार गर्दा सिद्धियो। यहाँ कमाएको बराबर भयो। लोभ कि लोभ, लोभ लाएर अहिले यहाँ यी 20,000मा एक वर्ष पढाइरहेको छु। यसमा दिन्न नि, यसमा दिँदैन क्या, यो छुट्टै हो, E9को नि त्यो त। जस तर यसको चाहिँ काम गाह्रै हुन्छ, पैसा चाहिँ छ तर गाह्रो हुन्छ। त्यो बेसिक हुन्छ एकदम, केही छैन भनेको नि पानी जहाज कम्पनीमा 4 लाख रुपियाँ हो। काम पनि त्यस्तै हो नि फेरि। ल फान्जाङनिम क्याप्टेनज्यू, खोजाङ छुनबिरुल माछ्य सुमिदा कलरिङ काम सिद्ध्याए रे। सन्चे फ्योम्यनोल, अब सन्चे यो हाम्रो बडी होइन, पानी जहाजको बडीको सतहमा मुल्लो पानीद्वारा केक्कथागे छङ्सो हेच्यो, एकदम सफा पारेर सफा गर्नुभयो होइन। हजुर मूल फुन्सागिरो, मूल फुन्सागी भनेको पानी स्प्रेद्वारा छङ्सोहान हुए सफा गरे पछाडि मुलगिरुल त्यो पानीले भिजेको अथवा त्यो ओसिलोलाई पनि वान्जनी कम्प्लिटली टोटल्ली छेगहे नुवासुमिदा हटाइराखे। हदि फोप्सिदा खोइ हेरौँ त, फ्योम्यनी केक्क हेजेन्ने सतह चाहिँ सफा हुँदै गएको रहेछ नि त। फारो थोजाङ छागबुल हाम्यन थोकेसयो, अब सिधै तुरुन्तै कलरिङको काम गर्यो भने हुनेछ होला, हुनेछ। यो एअ स्प्रे र खनुरो छागब हामेन थोजियो। अब यो स्प्रे गनबाट काम गर्यो भने हुन्छ त रे। यो स्प्रे गन मालगो, मालगो भनेको नभएर, त्यो नभएर हैन, त्यो नगरेर अर्को क्या, यो लेस स्प्रे गनुरो छागब हासेयो, मतलब एयरवाला स्प्रे गनबाट होइन कि एयरलेस स्प्रे गनबाट काम गर्नुहोस्। खुरेया त्यसो गर्यो भने चालबुन सिकाने छोटो समयमा नलबुन मेन्छक फराकिलो क्षेत्रलाई थोजाङ हाल्छु इच्छयो कलर गर्न सकिन्छ। अब यसरी फराकिलो क्षेत्रलाई गर्ने हो भने एयरलेस स्प्रे गन प्रयोग गर्नुपर्छ, त्यसले चाहिँ अलिक बढी क्षेत्रमा हान्न सक्छ। फुन्सा छागब कुन्नाम्यन यो स्प्रेको काम सक्यो भने फुसुरो फुट ब्रसद्वारा मामुरी हानुन गतो इच्चिमाल गयो। लास्टमा त्यो ब्रसद्वारा चाहिँ अन्त्य गर्ने, अन्त्य मतलब फिनिसिङ गर्ने के मामुरी हानुन समाप्त फिनिसिङ गर्ने कुरा पनि नबिर्सनु होला है। यसको थेवामा खासै त्यस्तो केही देखिनँ। यो किताब सुरुमा च्याप्टर हेर्दा मात्रै मेरा बापै होला भने जस्तो हो, केही पनि छैन यसमा। ल क्याप्टेनज्यू, कलरिङ अब यो कलर गर्ने तयारी सबै सिद्धाइसकेँ। अनि यो पानी जहाजको यो बडीको सतहलाई पनि पानीले सफा गरेर धुनुभयो होइन त, यो पानीले यसलाई चाहिँ धुने। हजुर, पानी अब मूल फुन्सागिरो भनेको पानी स्प्रेद्वारा सफा गरेपछि त्यसको ओसिलोपनलाई पनि पुरा हटाइराखेको छु। खोइ हेरौँ त, सतह चाहिँ एकदम सफा हुँदै गएको रहेछ नि त। तुरुन्तै अथवा सिधै कलरिङ काम गर्यो भने हुन्छ त? हजुर। अब यो स्प्रे गनुरो अर्थात् यो स्प्रे गनद्वारा काम गर्यो भने हुन्छ होइन र? यो स्प्रे गन होइन कि माल्गो भनेको यहाँ चाहिँ नाउनसँग माल्गो, भबसँग जी माल्गो, त्यो एउटा चिज नभएर अर्को चिजबाट गरिने अथवा एउटा काम नगरेर अर्को काम गर्दाखेरि जी माल्गो होइन माल्गो। के भयो अहिले पानी जहाजको यहीँ टुप्पा लगाएर फालिदिन्छु अनि ओ सम्झिँदा नि तिरिङ्ग हुन्छ। स्प्रे गर्नु र छागा भाँच्यो खुरेया त्यसो गर्यो भने छालबुन सिकाने छोटो समयमा नलबुन मेन्छक भनेको चाहिँ फराकिलो क्षेत्रमा कलरिङ गर्न सकिन्छ। फुन्सा स्प्रेको काम सक्यो भने फुसुरो फुत भनेको के त ब्रसद्वारा मामुरी हानुन गत्तो इच्चिमाल गयो समाप्त गर्ने काम पनि नबिर्सनु होला हैन। अब थुकी सुन्नै पर्यो पर्यो भयो कति अरे 262 मात्रै रहेछ नरहेछ यसमा।
반장님, 도장 준비를 마쳤습니다.
선체 표면은 물로 깨끗하게 청소했지요?
네, 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다.
어디 봅시다. 표면이 깨끗해졌네요. 바로 도장 작업을 하면 되겠어요.
에어 스프레이건으로 작업하면 되지요?
에어 스프레이 건 말고 airless spray gun으로 작업하세요. 그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요. 분사 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요.
도장 작업은 위에 무엇을 준비했어요? 도장 작업को लागि के तयार गर्यो? Air spray, airless spray. वे एयरलेस स्प्रे गर्नु र छागब याद हो। किन त्यो एयरलेस स्प्रेबाट गर्ने भनेको छोटो समयमा पनि धेरै क्षेत्रफलमा गर्न सकिन्छ, त्यस कारणले हो रे है त। ल यो मैले अब यसरी देखाइदिएँ, रेकर्डिङ भयो होइन। ल यसरी देखाइदिएँ। अब पज गरेर नोट गर्ने, भिडियो पज गर्ने, नोट गर्ने।